स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला? Fine and good morning. म चाहिँ अलि अबेर नै उठेको आज, किनकि मम्मी चाहिँ बिहान नै 5 बजी उठेर उहाँ कुला गइसक्नु भयो। देउराहरू चाहिँ उठ्नु भएन, म चाहिँ 5:30 बजी उठेको कि, अलि ढिला नै उठेको। सबैजनालाई ह्याप्पी फादर्स डे। मैले त बिहानै उठेर, के भन्छ नि, अब बाबालाई हेर्न नपाए पनि बाबाको फोटो हेरेको। अनि बिस्तारैमै फोटो हेरेको, त्यो खाटमै सुतेरै फोटो हेरेँ, आफ्नो मागेँ। अनि फेरि उठेर, अब फेरि उठेर त काम गर्नु पर्यो। अनि काम गरेको। ढोका सोकामा पानी सानी हालिसक्यो। अब चाहिँ झाडु लगाउन आएको आँगनमा। कस्तो हिलो हुन्छ नि यहाँ, बाफ्रे बाफ, सुवाली बसेर कस्तो छ कस्तो, त्यही भएर लड्किराख्ने हुन्छ क्या। सुवालीहरू हुन्छ, सबै हिलै हिलो छ। झन्डै खसिने छिन् नि। म भएर उहाँ झाडु लगाइरहेको, यहाँ भित्र त देख, यहाँ आइपुग्यो क्या गर्दै। किन यस्ती छिन् क्या? उहाँ सुताएको मान्छे झुल खोलेर यहाँ आइपुगे घरसितै। जुरुक उठ्न सकिन्न, लोट्यो भने के हुन्छ? आज त बाबाको मुख हेर्ने दिन। उठेर बाबाको मुख हेर्ने होइन? उठ, उठ, उठ। झन्डै खसिने दिन सानो त। बाबाको मुख हेर्ने दिन, बाबाको मुख हेर्ने नि। भएन यसलाई, अब के चाहियो? एकचोटि दिया दाउराले चाकमा सोम्ला उठ्या छ। जति भने पनि नहुने, ल्याउँछु फेरि उही कुलामा, यताबाट लिएर यता राख्छु, फेरि यताबाट घुमेर जान्छ, उताबाट फेरि त्यही कुलामा, फेरि यता ल्याउँछु, फेरि यतै जान्छ। एकचोटि ऊ त्यही बाँसको छरीले दिएको, यसले यहाँ सोम्ला उठ्या। कस्तो त नपत्याउने मलाई। जति नगर बाबु भनेको छु, बिहान 6 बजेबाट अहिले 8 बजिसक्यो। ल्याउँछु फेरि उतै जान्छ, फेरि ल्याउँछु फेरि उतै जान्छ। सताइ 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 सताइ। कस्तो त नपत्याउने क्या। ओले त्यो त जाने। अब जान्छ, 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 जान्छ। उतै कुलै जान चाहियो क्या सिकाउनेलाई, यहीँ कुलै जाने रे। मल फाल्ने छ, फाले होइन, घाँस काट्न जानु छ। मल फाल्नु पऱ्यो पहिला। म त यसरी टिपेर हो फाल्ने हातले, ट्याप्प ट्याप्प यसरी, यसरी। गाउँ आया गाउँको हात मल गर्न आउँछ के। कपडा धुनु पऱ्यो के तन्नाहरू। खाना खाएँ, भाँडा मुछेँ, घाँस काट्न गएँ, सबै काम गरेँ। अब नुहाउँछु, कपडा धुन्छु। कपडा यस्तो फोहोर भयो नि। मेरोमा के भिडियो पोस्ट नै हुँदैन के, के भन्छ अरे, मैले त्यो अनलिमिटेड एमबी तानेको, त्यो के भन्छ अरे, 200को त्यो हुन्छ नि, 7 दिनको लागि क्या, त्यो एमबी तानेको। अब जति चलाउन नि पाइयो, जति टिकटक हेऱ्यो नि भयो, अनि भनेर चाहिँ त्यस्तो सोचेर तानेको। तर त्यस्तो चाहिँ भिडियो पोस्ट गर्न चाहिँ ढिला हुँदो रहेछ, भिडियो पोस्ट नै हुँदो रहेछ, ढिला हुँदो रहेछ प्रोसेस। अनि त्यही भएर चाहिँ 3-4 घन्टा नै लगाइदिन्छ भनेको, 5-6 बजे भिडियो अपलोड गऱ्यो भने 9-10 बजीतिर अपलोड भइदिन्छ है। अनि मैले कस्तो झ्याउ लाग्यो नि अहिले त मलाई सोच्दैखेरि नि, म त सोचिरहेको थिएँ किन त्यस्तो हुन्छ, किन त्यस्तो हुन्छ भनेर। आज मैले नयाँ सुरुवाल कुर्ता लगाएको नि। तर यिनले मलाई यस्तो सताउँछन्, बिहान एक लट्ठी खाएर पनि चेता छैनन्। सन्चो नभएर हो कि, शरीर ठिक नभएर हो कि, दिउँसभरि पनि ए गरिरहेको, बिहानभरि नि ए। अनि घाम बिरुवा कस्तो छ क्या, त्यो घाम बिरुवा चिल्केर हो कि भनेर चाहिँ च्यात्तै लगाइदिएछु पुरै पाउडर। अनि आज चाहिँ बुवाको मुख हेर्ने दिन त अनि अपलोडहरू भिडियोहरू पनि देख्यो, कस्तो अर्कै अर्कै लाग्यो। मैले पनि के भन्छ, पहिला पहिला चाहिँ मेरो मम्मी, म बुवाको त भिडियो अपलोड गर्दैन थिएँ, मम्मीको फोटो चाहिँ अपलोड गर्थेँ कि। अनि मम्मीको फोटो अपलोड गर्दाखेरि अरूले देखाइदिने अनि अरूले यस्तो गरेर रहेछ, उस्तो गरेर रहेछ अनि भनेर मैले फ्यामिलीको बारेमा भन्यो भने पनि के भयो कि तिमीलाई आज होइन, यति सतासी नि यिनले मलाई आज के भयो के भन चाहिँ के भयो अनि भनिदिँदो रहेछन् कि अरूले। अनि चाहिँ भनेपछि फेरि गाली गर्ने भनेको हाम्रो बहिनीहरूलाई रहेछ है। अनि त्यही भएर चाहिँ मैले टिकटकहरूमा कति धेरै चाहिँ मैले फ्यामिलीको फोटोहरू अपलोड गरेको थिएँ, अनि छोड्दै डिलिट गर्दै सबै। अब चाहिँ आफूले पनि स्ट्रङ हुनु, मतलब धेरै मान्छेहरूले भने कि तैँले चासो संस्कार गर्छस् फ्यामिलीको बारेमा, अनि उनीहरूले मतलब गर्दैनन्, तैँले खोजी तलास गरिस् भने पनि, मतलब मैले भिडियोहरू अपलोड गरेँ उनीहरूको बारेमा केही बोलेर भने पनि उनीहरू रिसाएर यस्तो उस्तो भनेर मैले एकचोटि त्यो भनेको थिएँ नि त, के भन्छ अरे, म के गरौँ अब, अनि अब नागरिकता बनाउने भन्ने यस्तो त्यस्तो कुराहरू गरेर धेरै कुराहरू छ कि मसँग चाहिँ त्यस्तो कुराहरू। अनि त्यो भिडियोहरू चाहिँ मलाई थाहा छ, राम्रोसँग थाहा छ कि मलाई कसले भिडियो हेर्छ मेरो अनि कसले कुरा लगाउँछ भन्ने मलाई राम्रोसँग थाहा छ। र तिनी हेर्ने मान्छेले कुरा लगाउने मान्छेलाई पनि थाहा होला राम्रोसँग है, थाहा पाइहालिहाली भन्ने, किनकि मैले तिनीहरूको बारेमा धेरै सुनिसकेको छु कि कसले भन्छ भनेर उनीहरूले पनि भनिसके, यसले भन्छ उसले भिडियो हेर्छ र अनि भनेर पनि भनिसक्यो। ठिक छ, तपाईँहरूलाई भिडियो हेर्न मन लाग्छ, हेर्नुहुन्छ रेगुलर, एउटा पनि नछुटाएर हेर्नुहुन्छ, राम्रो हो। तर तपाईँले हेर्नुभयो ठिक छ, उनीहरूको मोबाइल पनि छ, उनीहरूको मोबाइलमा पनि जान्छ होला त्यो भिडियोहरू। तपाईँहरूलाई जरुरत त छैन नि आफूले हेरेर फेरि उनीहरूलाई सुनाउन। उनीहरूको पनि फोन छ त, हेर्न मन लागेपछि उनीहरूले पनि हेर्छन् नि त। त्यस्तो जरुरत किन, के टाउको दुखाइ किन? मेरो त्यो चाकरी गरेर चाहिँ पाउँछु कि तिमीहरूले, त्यो भन्छु कि तिमीहरूलाई। यदि सम्बन्ध राम्रो हुन्थ्यो होला सायद तिमीहरू जस्तो मान्छेहरू नभइदिएको भए, चाकरीहरू नभएको भए, कि कुरा लगाउने मान्छेहरू नभएको भए, यस्तो गरेछ उस्तो गरेछ भनेर। त्यो त हाम्रो पर्सनल म्याटर हो नि त। फ्यामिली म्याटर भनेको पर्सनल हो क्या। तिमीहरू बिच बिचमा आएर त्यो कुरा यताको कुरा उता, उताको कुरा यता लगाउन चाहिँ जरुरत छैन होला जस्तो लाग्छ क्या मलाई। तिमीहरू ठिक छ, सल्लाह सुझाव दिन्छौ, ठिक छ, राम्रो कुरा हो, तर त्यही कुरालाई बढाइ चढाइ गरेर यस्तो भनेको थिएँ भिडियोमा, उस्तो भनेको थिएँ, तिमीहरूको फोटो हालेको थिएँ। हाल्छु त, मेरो फ्यामिली हो, मेरो बाउआमा हो, अनि मेरो बाउआमाको नाता नै तोडु, मैले हाल्नै नपाउनु? तिमीहरू नै चाकरी गर्ने मान्छेले सिकाउन त म कसको फोटो अपलोड गरौँ भनेर। अनि मलाई त्यही भएर चाहिँ रिस उठ्छ। अनि मैले त्यही भएर सबै फोटोहरू डिलिट गर्दै सब डिलिट गरेँ। अब चाहिँ नबोल्ने, फ्यामिलीको बारेमा पनि नबोल्ने होस् भन्ने सोच्छु। फेरि उनीहरूको कुरा सुन्छु अनि मलाई एकदम रिस उठ्छ कि आज बुवाको मुख हेर्न दिन पनि के यत्तिका वर्ष भयो, 4-4 वर्ष भइसक्यो। मैले आमा त हुनुहुन्न ठिक छ, तर बुवा हुँदा हुँदै पनि मैले एकचोटि ल गएर हेर्नु नपाए पनि एकचोटि फोनमा त बोल्न सक्थेँ नि, त्यो सुद्धा पनि छैन कि मेरो। त्यस्तो सुद्धा बनाइदिएको छौ कि तिमीहरूले गर्दाखेरि। तिमीहरूले कुरा लगाइदिएर बिचराहरू डरले घरमा सुद्धा बस्दैनन् रे उनीहरू। उनीहरूको कहिले भन्दा आउँछ कि, मान्छेहरू लिएर आउँछ कि भनेर डरले त्यस्तो सुद्धा डर त्रास भइसक्यो अरे क्या तिनीहरूलाई। अरूले भन्छन् कि मलाई, त्यस्तो गर्छन्, घरै बस्दैनन् बिचराहरू अनि भन्छन्। तिमीहरूले नै त्यो हो, चाकरी गरेर हो, यस्तो गर्ने हो अरे, उस्तो गर्ने अरे। मैले त के गरौँ भनेर मैले मेरो शुभचिन्तकहरूलाई सोधेको हो क्या, जो तिमीहरू चाकरीहरूलाई सोधे होइन, जो तिमीहरू कुरा लगाउँदै हिँड्दै गर्छौ उनीहरूलाई न राम्रोसँग बस्न देखाऊ, न खाना देखाऊ, न मलाई राम्रोसँग बस्न देखाऊ, खाना देखाऊ। हजुर, मैले फुल सिउरेको, उसले कसरी हेरेको। टुकुर टुकुर। आज चाहिँ मौसम यस्तो राम्रो गरेको नि, सफा नि सानो। ल तिमीले सिउरे त।
कानैमा सुरे सुरेबन्दी चुड्यो त यो त। ल। अनि के भन्छ अरे, बाबाको जति माया ममता अनि केयर दिएकोमा आजको मुख हेर्न दिन मेरो ह्याप्पी फादर्स डे मेरो डियर हस्बेन्ड। किनकि जसले मलाई बढायो, हुर्कायो, यहाँसम्म ल्यायो, त्यहाँलाई त मैले त्यो के भन्छ नि मुखले ह्याप्पी फादर्स डे भनेर त केही हुनेवाला होइन नि त। किनकि मैले त्यो सुख त्यो ल्याउन सक्दिनँ फिर्ता। किनकि मलाई हुर्काउँदा कति इच्छा आकाङ्क्षाहरू सपनाहरू मार्नु पऱ्यो नि त। मेहनत गर्दाखेरि हाम्रो भविष्यको लागि कैयौँ दिनहरू भोकै बिते होलान्, कैयौँ रातहरू नसुतेर बिते होलान् नि त मेरो बाबाको। त्यही भएर मैले त्यहाँहरूको ह्याप्पी फादर्स डे भनेर त्यो फिर्ता आउँदैन के, भिडियो अपलोड गर्दैमा, यस्तो गर्दैमा, उस्तो गर्दैमा। अनि त्यत्तिकै भूमिका चाहिँ बिहेपछि बुढाले पनि निभाउनुहुन्छ कि, त्यही भएर चाहिँ बुढालाई पनि ह्याप्पी फादर्स डे। अनि एन्ड अझ यति धेरै कपडा धोएको मैले, यसले चाहिँ यति सताख, मलाई यति सताख। अब मैले यसलाई नुहाइदिन्छु क्या हो के। साँझ त साँझ भइसक्यो, त्यही पनि साँझसम्म पनि घाम लागिरहेको छ। नुहाइसक्यो नि, नुहाइ मिनी नुहाइ गल्यो नि, नुहाइ गल्यो नि। तर उसले मलाई पनि भिजाइदियो कि चिसो, अब चिसो थियो नि त। अनि आफूले हातले साबुन मिचे आँखामा रोएर मलाई पनि भिजाइदिएँ, सत्य पारिदिएँ, कपडा चेन्ज गर्ने बनाइदिएँ भिजाएर टाँसेर क्या। तर यिनीहरू रुन्ने फेरि राम्रै छिन् बचपनदेखि नै, नुहाउँदाखेरि कहिले होइन रुने नि, नि रुन्ने। अब साँझ नि भइसक्यो, 5 बजिसक्यो, त्यही पनि यस्तो गर्मी गरेर आयो। अब चाहिँ पानी सानी ल्याउनुपर्छ, खाना बनाउनुपर्छ नि सानो, नि बेबे नि, खाना बनाउनुपर्छ नि, पानी ल्याउनु जानुपर्छ नि। अरे ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजनाको बाबालाई ह्याप्पी फादर्स डे। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye bye भन्दै सानो बेबे, बाई बाई। खै त बाई गर्दा, बाई बाई।